नमस्ते सबैजनालाई, तपाईहरु सम्पूर्णलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज हामी नेपालको वित्तीय बजारको एउटा निकै महत्त्वपूर्ण र अहिले बजारमा व्यापक चर्चामा रहेको विषयमा कुराकानी गर्नेछौँ। यो विषय हो बैंकर र व्यवसायलाई छुट्याउने बहस। हालै सेयर बजारमा आएको उतार चढाव त तपाईहरुले देखिरहनु भएकै होला। यसको एउटा प्रमुख कारण बनेको छ बैंक सञ्चालक र औद्योगिक व्यवसायहरूलाई अलग गर्ने बहस। यो बहस किन यति तीव्र भइरहेको छ र यसले सेयर बजारदेखि समग्र अर्थतन्त्रसम्म कसरी असर पार्न सक्छ भन्ने बारेमा आज हामी विस्तृत रूपमा कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। जब बैंकर र व्यवसायी एकैजना हुन्छ, यसले स्वार्थको द्वन्द्व, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट सिर्जना गर्ने गर्दछ। कतिपय विज्ञहरू त के भन्छन् भने यसले गर्दा व्यवसायी आफैले बैंकबाट सजिलै कम ब्याजमा ठूलो मात्रामा ऋण लिने मौका पाउँछन्। फलस्वरूप साना उद्यमी तथा सर्वसाधारणले ऋण पाउनै नसक्ने वा पाए पनि चर्को ब्याज तिर्नुपर्ने अवस्था आउँछ। यसमा केही सत्यता देखिन्छ। केही सीमित व्यक्ति वा समूहले मात्रै बैंकको ठूलो हिस्साको ऋण सुविधा पाएको भन्ने गुनासो राष्ट्र बैंकका गभर्नरले समेत स्वीकार गरिसक्नु भएको छ, जसले बैंकको ऋणलाई जोखिममा पार्छ र निक्षेपकर्ताको पैसामाथि पनि खतरा पैदा गर्छ। अब धेरैलाई लाग्न सक्छ बैंकर र व्यवसायी छुट्याउने निर्णयले बैंकरहरूलाई अप्ठ्यारोमा पार्छ होला, तर वास्तविकता ठ्याक्कै उल्टो छ। तपाईलाई अचम्म लाग्न सक्छ, तर कतिपय बैंकरहरू स्वयं यो परिवर्तनको पक्षमा छन्। उनीहरू बैंकर र व्यवसायीलाई सरकारले छुट्याइदियोस् भन्ने चाहन्छन्। आखिर किन त? कसरी उनीहरू खुसी हुन्छन्? यसले उनीहरूलाई कसरी फाइदा पुग्छ र यसले नेपालको वित्तीय बजारमा कस्तो दूरगामी प्रभाव पार्न सक्छ? आज हामी यसै बारेमा गहिरो विश्लेषण गर्नेछौँ। अब कुरा गरौँ नेपालको बैंकिङ क्षेत्रले झेलिरहेको भयानक चुनौतीहरूको। नेपालका बैंकहरू अहिले सहज अवस्थामा छैनन्। उनीहरू चुनौतीको चाङमाथि उभिएका छन् भन्दा फरक पर्दैन। एउटै बैंकका देशभरि 100 भन्दा बढी शाखाहरू छन्। कल्पना गर्नुहोस् यसको सञ्चालन खर्च कति होला। भवन, भाडा, बिजुली, पानी, मर्मत सम्भार यी सबैको लागत कल्पना गर्नुहोस्। हजारौँ कर्मचारीहरूलाई तलब, भत्ता, प्रशिक्षण र अन्य सुविधा दिनुपर्छ। यसले बैंकको ठूलो हिस्साको आम्दानी सोस्छ। यी सबै जोड्दा बैंकहरूको सञ्चालन खर्च अरबौँमा पुग्छ। नाफा कमाउनु त परको कुरा, यी खर्च धान्नै ठूलो चुनौती भएको छ। पछिल्लो समय बैंकहरूको निष्क्रिय कर्जा एनपिएल ह्वात्तै बढेको छ। जब ऋण उठ्दैन, बैंकको आम्दानी घट्छ। यसले पुँजीमा पनि नकारात्मक असर पार्छ। यो बैंकिङ क्षेत्रका लागि क्यान्सर जस्तै हो, जुन खराब कर्जा 5% नाघिसकेको छ। लगानीको तुलनामा बैंकहरूको प्रतिफल घटिरहेको छ। कुनै बेला सेयर बजारको मेरुदण्ड मानिने बैंकिङ सेक्टरका सेयरहरूबाट अहिले लगानीकर्ताहरूले खासै प्रतिफल पाउन सकेका छैनन्, जसले गर्दा नयाँ लगानीकर्ता आकर्षित हुन सकेका छैनन् र पुरानाहरू पनि निराश छन्। अर्थतन्त्र सुस्त हुँदा बैंकहरूले चाहेर पनि नयाँ ऋण विस्तार गर्न सकेका छैनन्। उद्योग धन्दाहरू चल्न नसक्नु, व्यापार व्यवसायमा मन्दी आउनुले बैंकको नाफामा सिधा असर पारेको छ। अझ नेपाली युवाहरू ठूलो सङ्ख्यामा विदेशिने क्रम बढ्दो छ। यसले देशभित्र उद्यमशीलता र खपतमा कमी ल्याउँछ, जसको अप्रत्यक्ष तर गम्भीर असर बैंकहरूलाई पनि पर्छ। यी सबै कारणले गर्दा बैंकिङ क्षेत्रमा जोखिमको ग्राफ उकालो लागेको छ। यस्तो अवस्थामा बैंकका प्रमोटरहरूले आफ्नो लगानी सुरक्षित गर्न र नयाँ अवसरहरू खोज्न चाहनु स्वाभाविक हो। अब कुरा गरौँ बैंकका प्रमोटर संस्थापक सेयरधनीहरूको। उनीहरूले बैंकमा खरबौं रुपियाँ लगानी गरेका छन्, जुन उनीहरूको कुल सम्पत्तिको ठूलो हिस्सा हुन सक्छ। एक समयमा आकर्षक प्रतिफल दिने बैंकमा अहिले उनीहरूको लगानी जाम भएको अवस्था छ। प्रमोटर सेयर होल्ड गर्दा उनीहरूको ठूलो रकम निष्क्रिय भएर बसेको छ, जसबाट उनीहरूले खासै प्रतिफल पाउन सकेका छैनन्। बैंकमा लगानी गरे अनुसार अपेक्षित प्रतिफल नआएपछि प्रमोटरहरू त्यो रकम अन्य नाफामूलक क्षेत्रमा लगाउन चाहन्छन्। उनीहरू आफ्नो निष्क्रिय लगानीलाई तरलमा परिणत गर्न चाहन्छन् ताकि त्यो पैसा नयाँ उद्योग, रियल इस्टेट, हाइड्रो पावर वा अन्य कुनै नयाँ र आकर्षक व्यापारमा लगाउन सकियोस्, जहाँबाट छिटो र बढी प्रतिफल आउन सक्छ। यसलाई अर्थशास्त्रमा अपर्च्युनिटी कस्ट भनिन्छ। यदि मैले यो पैसा बैंकमा नराखेर अन्तै राखेको भए कति कमाउँथेँ भन्ने हिसाब। तर अहिलेको नियमअनुसार प्रमोटर सेयर बेच्न त्यति सजिलो छैन। यसमा विभिन्न कानुनी प्रावधान, लक-इन पिरियड र प्रक्रियागत झन्झटहरू छन्। सहजै ठूलो मात्रामा प्रमोटर सेयर बेच्न सम्भव छैन। यही कारणले उनीहरू सरकारबाट सहज बाटोको खोजीमा छन्। यदि सरकारले बैंकर र व्यवसायलाई छुट्याउने निर्णय गर्छ भने यसले उनीहरूलाई आफ्नो प्रमोटर सेयरलाई साधारण सेयरमा रूपान्तरण गरेर सहजै बेच्ने बाटो खोल्छ। यस्तो जटिल अवस्थामा यदि सरकारले बैंकर र व्यवसायलाई छुट्याउने निर्णय गर्छ भने यो प्रमोटर सेयर होल्डर बैंकरहरूका लागि ढुङ्गा खोज्दा देउता मिले जस्तै हुनेछ। यो उनीहरूका लागि एउटा ठूलो अवसर हो।
यो निर्णयले बैंकमा अड्किएको खर्बौं रुपियाँ बाहिर आउनेछ। यो पैसा प्रमोटरहरूले अन्य उद्योग धन्दा वा नयाँ व्यापारमा लगानी गर्न सक्नेछन्। यसले समग्र अर्थतन्त्रमा नयाँ गतिशीलता ल्याउन सक्छ, जसले दीर्घकालमा देशको आर्थिक वृद्धिमा सहयोग पुर्याउनेछ। तर यसको एउटा महत्त्वपूर्ण पक्ष पनि छ। यदि ठूलो मात्रामा प्रमोटर सेयर पब्लिकमा आयो र बिक्रीमा राखियो भने सेयर बजारमा सप्लाई बढ्न सक्छ, जसले गर्दा बैंकहरूको सेयर मूल्यमा अझै गिरावट आउन सक्छ। यो फन्डा पनि हुन सक्छ जसले बजारलाई प्रभावित पार्नेछ, तर बजार सन्तुलित भएपछि यो सामान्यकरण हुन सक्छ। यसले नयाँ लगानीकर्तालाई कम मूल्यमा बैंकको सेयर किन्ने अवसर पनि प्रदान गर्न सक्छ। बैंकर र व्यवसायलाई छुट्याउने हल्ला नेपालको वित्तीय बजारका लागि एउटा ऐतिहासिक र महत्त्वपूर्ण मोड हो। यसले एकातिर बैंकरहरूलाई आफ्नो लगानीलाई तरलतामा परिणत गर्ने र अन्य नाफामूलक क्षेत्रमा प्रवेश गर्ने ठूलो अवसर दिन्छ। अर्कोतिर यसले बैंकको संरचनालाई अझ व्यावसायिक बनाउन, स्वार्थको द्वन्द्व घटाउन, समग्र आर्थिक गतिविधिमा नयाँ आयाम थप्न मद्दत गर्न सक्छ। यसको दीर्घकालीन असर कस्तो हुनेछ त्यो समयले बताउनेछ। तर यति चाहिँ निश्चित छ कि यदि बैंकर र व्यवसायी छुट्टिए भने यसले नेपाली वित्तीय क्षेत्रमा एउटा नयाँ अध्यायको सुरुवात गर्नेछ। यसले बजारलाई कसरी अगाडि बढाउँछ त्यो हेर्न निकै रोचक हुनेछ। तपाईँलाई यो जानकारी कस्तो लाग्यो, यस विषयमा तपाईँको के धारणा छ, तल कमेन्टमा आफ्नो विचार राख्नुहोला। यदि भिडियो मन पर्यो भने लाइक र सेयर गर्न नभुल्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोस् ताकि यस्तै महत्त्वपूर्ण जानकारी तपाईँले निरन्तर पाउनुहोस्। फेरि भेटौँला अर्को भिडियोमा। धन्यवाद। जय नेपाल।